नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तिते करेलाको अचार लामो समयसम्म राखेर खानु मिल्ने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब तिते करेलाको अचार चाहिँ हामीले धेरै तरिकाबाट बनाइछ। अब मैले चाहिँ सिसाको बयममा राखेर लामो समयसम्म खानु मिल्ने तरिका लिएर आएको छु। मैले चाहिँ 1 केजी तिते करेला पखालीवरी लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब चाहिँ हामीले टुप्पा र फेदलाई काट्नुपर्छ सुरुमा, त्यहाँबाट लामो लामो गरेर पिस बनाउनुपर्छ। अनि फेरि हामीले दुईटा बनाएर चाहिँ पिस पिस बनाएर काट्नुपर्छ। अचारको लागि चाहिँ यसरी लामो लामो बनाएकै राम्रो लाग्छ मलाई चाहिँ। अब सबै नै यसरी काट्नुपर्छ। अब हजुरहरूलाई चाहिँ अब गोलो मनपर्छ भने गोलो काट्दा पनि हुन्छ। ल हेर्नुहोस् त, यसरी लामो लामो काटेको छु। अब एउटा आरीमा राख्नुपर्छ काटेको। मैले सबै काटेर आरीमा राखेको छु। अब चाहिँ माथि कौसीमा गएर मैले नाङ्लोमा सुकाउँदैछु। यो चाहिँ सुकाएर राख्दाखेरि चाहिँ धेरै दिनसम्म रहन्छ। अब यसको निचरेर पानी फ्याल्दा पनि हुन्छ, तर अब पानी फ्याल्नुभन्दा चाहिँ यसरी बनाएको चाहिँ स्वास्थ्यको लागि धेरै लाभदायक हुन्छ। मैले चाहिँ एक घाम सुकाएर बनाएको, मैले तितो पानी नफ्याँकिकनै बनाएको छु। मसलाहरू सबै मैले रेडी गरिसकेको छु। अब प्यान बसाइसकेँ ग्यास बालेर। धनियाँ 2 चम्चा, सोप 2 चम्चा, जिरा 1 चम्चा, खोर्सानी 5वटा। पिरो चाहिँ आफूले कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब हामीले मसलालाई चाहिँ भुट्नुपर्छ। यसरी हामीले जुनै अचार पनि राख्दाखेरि मसला चाहिँ भुटेर राख्दाखेरि मिठो हुन्छ, लामो समय पनि रहन्छ। सर्स्यौँ 3 चम्चा। हजुरहरूले सर्स्यौँको सट्टा तोरी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ ग्यास बन्द गरिवरी लास्टमा राखेको हो सर्स्यौँ। सर्स्यौँ छिट्टो डढ्छ त्यस कारणले। ल मसला पनि मैले भुटिसकेँ। अब सेलाउनलाई एकैछिन राख्नुपर्छ। अब मसला सेलाइ पनि सकेको छ। अब मैले चाहिँ मिक्सी जारमा पिस्नको लागि राख्दैछु। हजुरहरूले सिलौटा खल जेमा पिस्दा पनि हुन्छ, आफूलाई केमा सजिलो लाग्छ त्यो अनुसार पिस्नुहोला। ल मैले पिसेर पनि सकेँ। मसला धेरै मसिनो पनि पार्नु पर्दैन, यतिको खस्रो भयो भने हुन्छ अचारको लागि। अब एउटा आरीमा चाहिँ म तिते करेला राख्दैछु, खोर्सानी र तिते करेला। अब सानो चम्चाले 1 चम्चा बेसार, नुन स्वाद अनुसार। यसरी बयममा राख्ने अचार चाहिँ अलिकति नुन कडाइ हाल्नुपर्छ, पछि अमिलो हुँदाखेरि चाहिँ नुन ठिक्क हुन्छ, तरकारीमा भन्दा बढी राख्नुपर्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, यो चाहिँ आमचुर पाउडर हो 1 चम्चा। हजुरहरूले आमचुर पाउडरको सट्टा कागती राख्दा पनि हुन्छ। कालो जिरा 1 चम्चा, सोप 1 चम्चा। अघि भुटेर पिसेको मसला हो, सबै राखेको छु मैले चाहिँ। मसला बढी भएकै मिठो हुन्छ अचार चाहिँ। भिनेगर राख्दैछु 2 चम्चा। भिनेगर राख्दा पनि अचार लामो समयसम्म टिक्छ। अब तेल राख्दैछु मैले, तोरीको तेल। तेल चाहिँ अलि बढी नै राख्नुपर्छ यसरी बयममा राख्ने अचारमा, अनि लामो समयसम्म टिक्छ अचार तेलले गर्दा।
अब मजाले चलाउनुपर्छ हामीले। यसरी बयममा राख्ने अचारमा चाहिँ तोरी सर्स्युकै राख्नुपर्छ। अब हजुरहरूलाई काँचो मन पर्दैन भने तताएर राख्दा नि हुन्छ, मैले चाहिँ काँचै राखेको छु। अब घाममा सुकाउँदा सुकाउँदै यसको काँचो स्मेल जान्छ। ल हेर्नुहोस् त, मैले मोलेर पनि तयारी बनाइसकेँ। अब म हजुरहरूलाई देखाउँदैछु प्लेटमा राखेर। अब हामीले चाहिँ यो चाहिँ तुरुन्त बनाउने बित्तिकै खानु हुँदैन। अब बयममा, सिसाको बयममा राख्नुपर्छ, सुक्खा बोतलमा यसरी राख्नुपर्छ। अनि हामीले चाहिँ घाममा सुकाउनुपर्छ, माथिबाट तेल पनि लगाइदिनुपर्छ। यसरी हामीले थिच्नुपर्छ, मजाले थिचेर राख्यो भने चाहिँ अचार लामो समयसम्म रहन्छ। अनि हजुरहरू पनि यसरी बनाएर खानुहोला। अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।